आजको दिनमा चाहिँ विशाल प्रविधि कम्पनीहरूले चाहिँ मान्छेको अथवा जनतामा बढी प्रभाव राख्छन्।
हजुर, यो त एकदमै ट्रु हो, किनकि अर्को एउटा इक्जाम्पल लिउँ होइन, कुनै एउटा एलियन आयो अरे होइन बाहिरबाट, अनि उसलाई चाहिँ अर्थमा कस्तो मान्छेहरू कसरी एक्ट गर्छ हेर भनेर उसलाई चाहिँ डिरेक्सन दियो भने एलियनले जब अर्थमा हेर्छ नि सबैजनाले एउटै कुरा गरेर हुन्छ क्या, हातमा मोबाइल हेरिरहेको छ, उसले त मोबाइल त उनीहरूको भगवान् रहेछ कि भन्ने नि सोच्ला, किनकि एभरेज स्क्रिन टाइम, मेरो स्क्रिन टाइम 5 आवर्स छ, मान्छेहरूको डेली स्क्रिन टाइम यति हाई भइसक्यो कि होइन, to the point where they have significant effect over legacy media. Legacy media त कहाँ पत्रिकामा आउँछ होइन, स्पेसिफिक युट्युबमा होला होइन। अनि अन टप अफ that मेरो न्युज फिडमा पनि आउँदैन क्या युजली लेगेसी मिडिया। त्यो न्युज फिडमा के आउँछ र के आउँदैन चाहिँ कहाँबाट डिटर्मिन भइरहेछ भनेर चाहिँ हामीले राम्रोसँग क्रिटिकली सोच्नुपर्ने कुरा चाहिँ हो।
तर तपाईँले अघि भने जस्तै ट्रेडिसनल मिडिया चाहिँ त्यो सर्टेन भूगोलको हुन्छ, त्यो सर्टेन राष्ट्रको हुन्छ, उसको केही जवाबदेहिता हुन्छ देशप्रति, राष्ट्रियताप्रति, जनताप्रति भन्ने कुरा। तर यी विशाल प्रविधि कम्पनीहरू त कहाँका छन्, कहाँका छन् होइन? तपाईँले अघि अलिकति चुहाउनु भयो कि सिलिकन भ्यालीमा बसेर कसैले कुनै चिज कन्टेन्ट क्रिएट गर्छ भने उसले हाम्रो ग्रामीण गाउँको अल्पसङ्ख्यक अथवा सीमान्तकृत समूहका लागि चिन्ता किन गर्नु पर्यो? उसले त आफ्नो मात्रै चिन्ता गर्दा भयो।
हो। अनि यो इलोन मस्कहरू उनीहरूले यो बनाइएको यो एल्गोरिदममा चाहिँ like I said technology is not neutral नि त, न्युट्रल हुँदैन नि त टेक्नोलोजीमा। जसले टेक्नोलोजी बनाइरहेछ, सेप गरिरहेछ, उनीहरूको नि प्रभाव पर्छ नि त होइन। अनि त्यसले कस्तो भ्याल्यु चाहिँ एक्सपोर्ट गरिरहेछ, कस्तो सिद्धान्त चाहिँ एक्सपोर्ट भइरहेछ त्यहाँबाट यहाँ नेपालमा भनेर सोच्यो भने चाहिँ हामीले एकदमै हुन्छ नि क्विक रिवार्ड चाहिने होइन, मान्छेहरूलाई चाहिँ तुरुन्तै रमाइलो चाहिने, किनकि 15-15 सेकेन्डमा रमाइलो आइरहेछ। मलाई रियल लाइफमा पनि अहिले चाहियो चेन्ज, अहिले चाहियो क्रान्ति जस्तो भनेर हुन्छ, when in fact यो त धेरै टाइम लगाएर बिल्ड गर्नुपर्ने पेसेन्स चाहिने कुरा हो नि त होइन। अनि सेकेन्डली हाइपर इन्डिभिजुअलिजम होइन, त्यहाँ अब युएसमा हुन्छ नि, त्यो पनि सान फ्रान्सिस्को सिलिकन भ्यालीमा जस्तो हुन्छ नि भ्याल्युज छ मान्छेको, जुन चाहिँ म माथि हो, म अगाडि हो, म र समाज बेग्लै हो र मेरो इन्डिभिजुअलिजम चाहिँ सबसे टप मोस्ट प्रायोरिटीमा हुन्छ। त्यो भ्याल्युज नै एक्सपोर्ट भइरहेछ यहाँ नेपालमा बस्ने एनी 13-14 इयर ओल्ड जसले चाहिँ टिकटक हेरिरहेछ होइन, उसले के देख्छ, एल्गोरिदमले त वेस्टर्न कुरै प्रमोट गर्छ, एल्गोरिदमले प्रमोट गर्ने भनेको वेस्टर्न म्युजिक, एल्गोरिदमले प्रमोट ऊ त्यता त there is no cultural Nepali culture promotion agent भनेर त छैन त्यहाँ। अभियसली त्यसले गर्दाखेरि चाहिँ हाम्रो भ्याल्युज अफ हाम्रो भाषाहरू, यसको प्रमिनेन्ट इक्जाम्पल मै हो क्या दाइ। म किन चाहिँ म बच्चामा हुर्किँदैदेखि नै मैले इङ्ग्लिस बोल्न थालेको, किनकि म इन्टरनेटमा इङ्ग्लिस देख्थेँ, स्कुलमा धेरै बोल्दिनँ थिएँ, स्कुलमा अलि साइलेन्ट, घर जाने बित्तिकै इन्टरनेटमा चाहिँ मान्छेहरूसँग मजाले इङ्ग्लिसमा संवाद गर्ने क्या होइन। त्यसले गर्दाखेरि यो सिलिकन भ्यालीबाट इम्पोर्ट भएको भ्याल्युज चाहिँ यहाँ आएर नेपालमा कतिको हुन्छ नि, कतिको फिट हुन्छ। यसले गर्दाखेरि हामीलाई डिजिटली कोलोनाइज त भइरहेछ नि, हाम्रो आफ्नै संस्कृति, हाम्रो आफ्नै कम्युनिटी भ्याल्युज, हाम्रो आफ्नै म्युजिक, फेसन, कल्चरलाई चाहिँ are we seeing that as lesser because of the algorithm?
okay, त्यो पहिले चाहिँ एउटा त्यसमा एउटा इन्टरनेसनल यो ग्लोबल कम्युनिकेसन थ्योरी छ कि जस्तो बिबिसीहरू इस्टाब्लिस हुँदाखेरि त्यो मिडियाले हामीलाई त्यही कुरा लाद्यो, यतापट्टिको चिज उतापट्टि पोर्ट्रे गर्दाखेरि यो आतङ्कवाद हुने, गरिबी हुने, रोग व्याधिले मान्छे मर्ने भन्ने खालको न्युज मात्रै तिनीहरूले कभरेज गर्यो। यतापट्टिको त्यो इस्टर्न फिलोसफी अथवा हाम्रो रिच कल्चरको बारेमा उनीहरूले कहिले पनि गरेन। उनीहरूले नै उताबाट चक्लेट ल्यायो होला, जिन्स ल्यायो होला, पप कल्चर ल्यायो होला। यो ग्लोबल कम्युनिकेसनको एउटा इम्प्याक्ट हो। पछि त्यसको जवाब दिनुपर्छ भनेर त्यो कन्ट्रा फ्लो अफ कम्युनिकेसन हुन थाल्यो। अल जजिरा यहाँबाट जान थाल्यो, बलिउड मुभिजहरू जान थाल्यो, यहाँको उल्टो म्युजिक्सहरू उता जान थाल्यो। तर I thought त्यो चिज भइरहेको थियो। अब फेरि यो डिजिटल मिडियाको अधिकतम प्रयोगले गर्दाखेरि चाहिँ डेमोक्रेटाइजेसन भयो, सबैको सबैको चिजहरू चाहिँ त्यो प्लेटफर्ममा आयो भनेर मलाई त्यस्तो लाग्थ्यो। तर तपाईँले के भन्नुभयो भने होइन, सिलिकन भ्यालीमा बस्ने मान्छेहरूले चाहिँ त्यताको चिज बढी यतापट्टि हामीसँग लादिरहेछन् भन्दै हुनुहुन्छ।
किनकि तपाईँले एल्गोरिदममा हेर्नुभयो भने मैले अभियसली जस्टिन बिबरको जति लाइक्स आउँछ होइन, अरू या हुन्छ नि केन्ड्रिक लमारको जति लाइक्स आउँछ त्यति हाम्रो लोकल आर्टिस्टको त आउँदैन नि त होइन। भल्युमले नै होइन, एउटा सर्टेन कन्टेन्ट चाहिँ को भल्युम बढी छ, फ्यान बेस बढी छ। So me as an impressionable 14-15 year old मैले लोकल कन्टेन्ट या लोकल ल्याङ्ग्वेजमा कन्टेन्ट बढी अट्र्याक्टिभ लाग्छ कि यो बिग एलए हलिउड म्यान्सन्स मलाई बढी अट्र्याक्टिभ लाग्छ? Obviously some people might be attracted to the traditional culture, तर यसमा भल्युमले नै होइन कति मान्छेलाई चाहिँ immediately outside of our culture चाहिँ होइन अर्कै कल्चरतिर आकर्षित गरेर मेबी यसले गर्दाखेरि बढी युथ पनि अब्रड जान सक्छ होइन। यो as a form of like colonization पनि चाहिँ जस्तो लाग्छ।
चुनाव आउन लागिरहेको बेला अथेन्टिक न्युजको चासो सबैलाई छ, तर के तपाईँ पनि इन्फर्मेसन ओभरलोडले हैरान हुनुहुन्छ? आज यता क्लिक गर्यो, भोलि उता, फेरि फेक हो कि रियल हो थाहा नहुने, अनि हरेकको प्रोफाइल आजकल फेरि न्युज प्रोफाइल जस्तो भएको छ होइन र? फेरि नेगेटिभ न्युजको त बिग बिगको कुरै नगरौँ। सरसर्ती हेर्दा यहाँ तिनवटा मेजर प्रब्लम देखिन्छ। पहिलो भनेको इन्फर्मेसन ओभरलोड। एउटै न्युज 50 ठाउँमा छ, स्क्रोल गर्दाखेरि त्यही कुरा जताततै देखिन्छ, जस्ट टाइटल अलग हुन्छ। दोस्रो भनेको ट्रस्ट डेफिसिट, कुन रियल हो कुन क्लिक बेट थाहा नै हुन्न। अनि तेस्रो भनेको टाइम स्कार्सिटी, हामीलाई न्युजको कन्टेक्स्ट चाहिन्छ, 15वटा लामो लामो आर्टिकल होइन। हो, यही मेजर प्रब्लम सल्भ गर्न आएको छ Nepal's first news curator app हातमा। यो एप आइओएस र एन्ड्रोइड दुइटैमा एभाइलेबल छ र यसले अफिसियली भेरिफाइड न्युज मात्र दिन्छ एउटै ठाउँमा। डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो प्रोफाइल सेटिङ गर्नुहोस् सो that तपाईँले आफ्नो रुचि अनुसारको न्युज फिड पाउन थाल्नुहुन्छ। केही इम्पोर्टेन्ट र छुट्याउन नहुने फिचर्स भनेको चाहिँ पहिलो, तपाईँको व्यस्त समयलाई ध्यानमा राखेर जम्मा 60 वर्ड्समा न्युज समरिजहरू अनि पुरा पढ्न मन लाग्यो भने मात्र क्लिक गर्दा भयो। अर्को भनेको आजको ट्रेन्डिङ न्युज हेर्नलाई ट्रेन्डिङमा क्लिक गर्ने, इफ अहिले पढ्ने समय छैन भने सङ्ग्रह गरेर पछि फुर्सदमा पनि पढ्न सकिन्छ। Then comes the positive vibes. Negative न्युजले वाक्क हुनु भएको छ भने यसमा गुड न्युज सेक्सन पनि छ जसले पोजिटिभ सोच राख्नलाई हेल्प गर्छ। एन्ड भिडियो न्युज, टिकटक या इन्स्टा जसरी स्वाइप अप गरेर क्युरेटेड भिडियो न्युज, इन्टरभ्युज र रेलिभेन्ट भिडियोजहरू हेर्न सकिन्छ। झन्डै 50वटा राष्ट्रिय मिडियाको न्युज अब एउटा सिङ्गल प्लेटफर्ममा छ थ्रु हातमा, एन्ड थप हरेक कन्टिनेन्टको टप 10 इन्टरनेसनल मिडियालाई पनि इन्टिग्रेट गर्दैछन् छिटै यसमा। यो एपले डिजिटल इन्फ्रास्ट्रक्चर बिल्ड गर्दैछ जहाँ न्युज न ढिलो हुन्छ न अपुरो र नेसनल र इन्टरनेसनल कम्बाइन्ड हुन्छ। अनि एउटा गजबको धेरैको फेभरेट फिचर बन्न सक्ने चाहिँ यसको स्मार्ट नोटिफिकेसन हो। Morning brief, mid day update र इभिनिङ ऱ्यापअप, जसले तपाईँलाई दिनभरि अहेड एन्ड अपडेटेड राख्छ थोरै टाइममा नै। तपाईँको हातमा मोबाइल छ भने त्यो मोबाइलमा चाहिँ हातमा एप पनि हुनु पर्यो। एकचोटि चलाएर हेर्दा तपाईँलाई यो एपको कुन चाहिँ फिचर एकदमै राम्रो लाग्यो कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला।